नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 12 गते मङ्गलबार। आज बजार निकै प्यानिक भएर घटेको छ। 58.05 अङ्क अर्थात् 2.19% घटेर 2582.73 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 18 करोड बराबरको कारोबार भएको देखिन्छ। जम्मा चारवटा कम्पनीको मूल्य बढ्यो, 240वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज हुने कम्पनीहरू आज पनि छैनन्। मूल्य बढ्ने कम्पनीहरू भनौँ अथवा सामान्य अङ्कले बढ्ने कम्पनीहरू छन् जिएमएलआई, अनि गएर एसपिएचएल, युएलबिएसएल र यो युएसएचइसी भनेको अप्पर सोलो हाइड्रो पावर, यिनी कम्पनीको मूल्य चाहिँ आज बढेको छ भने आज मूल्य घट्ने कम्पनीहरू टन्नै देखिन्छन् 240वटा। यिनीमध्ये चाहिँ आज सबैभन्दा बढी घट्नेमा चाहिँ एनएबी विशेष झन्डै नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी एसएमबी, सिन्धु, अप्पर हेवा, अनि गएर युएनएलबी, एमइएचएल, डिएचपिएल, युएमआरएच, जोशी र एसएमएचएल परेको देखिन्छ। आजको सेन्टिमेन्ट हेर्ने हो भने एकदमै नेगेटिभ छ आज बजारमा चाहिँ। यो चार्टलाई हेर्ने हो भने सुरुवातमै बजार घट्यो, त्यसपछि चाहिँ बजारमा लगातार रूपमा नै एउटा हाई बनाउनै सकेन बजारले। सानो बाउन्स ब्याक लिन्छ कि जस्तो सम्भावना चाहिँ देखाएको थियो, तर चाहिँ यो सक्सेस हुन सकेन। त्यसपछि चाहिँ बजारमा लगातार रूपमा गिरावट नै भएर बजार बन्द भएको छ। अलिकति बिचमा चाहिँ साइडवेज खेलेको थियो, यो एरियादेखि यो एरियासम्म लगभग 2590 95को एरियामा चाहिँ धेरै समय साइडवेज खेलेको थियो भने अन्तिम समयमा आएर बजार फेरि घटेर बन्द भएको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज पनि एकदमै नेगेटिभ भयो, किनभने बजारमा राजनीतिक हल्ला जुन थियो, अब हिजोसम्म चाहिँ चैत्र 15 गतेको आन्दोलनको कुराले अलिकति प्रभाव पारिरहेको थियो भने आज चाहिँ थप अब यसलाई टेवा दिने खालको ब्याड न्युज पनि आयो, जुन कुलमानलाई पदबाट हटाइएको सम्बन्धमा यो कुराले पनि बजारलाई निकै प्रभाव पारेको देखिन्छ। सब इन्डेक्सहरू हेर्ने हो भने पनि आज सबै सब इन्डेक्सहरू रातो देखिएको छ। हिजो पनि सबै सब इन्डेक्स रातो थियो भने आज पनि उस्तै किसिमको देखिएको छ। फाइनान्स र हाइड्रो पावरमा चाहिँ 3% भन्दा बढीको गिरावट छ भने 2% भन्दा बढीले गिरावट हुने कम्पनीहरू अथवा सेक्टरहरू पनि धेरै नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्क अनि गएर होटल, त्यसपछि investment, life insurance, micro finance, non life यिनी चाहिँ 2% भन्दा बढीले घटेका छन् भने ट्रेडिङ, अदर अनि गएर म्यानुफ्याक्चरिङ, त्यसपछि ब्याङ्किङ सेक्टर चाहिँ 1% भन्दा बढीले घटेको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै नेगेटिभ भयो। अब हिजो पनि यस्तै किसिमको थियो भने आज चाहिँ अलिकति अस्तिको दिनमा नेगेटिभ थियो, हिजो अलिकति बाउन्स ब्याक लिने प्रयास गरेको थियो र आज फेरि लगानीकर्ता चाहिँ एकदमै नेगेटिभ भए। यहाँनिर चाहिँ आज पनि बिक्री गरिएको छ, एकदमै लसमै पनि सेयरहरू बिक्री गरिएको छ। यो चार्ट फिगरहरू हेर्दाखेरि चाहिँ हामी त्यो कुरा अनुमान गर्न सक्छौँ। आजको बजारलाई सर चार्टमा हेर्ने हो भने अब हिजोको क्यान्डल चाहिँ अलिकति आशा लाग्दो, थोरै आशा लाग्दो चाहिँ क्यान्डल थियो। एउटा बाउन्स ब्याक चाहिँ दिन्छ कि भन्ने आशा चाहिँ हामीले गरेका थियौँ। लगभग सपोर्ट नियरबाट अलिकति माथिबाट बजार फर्किएको थियो। यसले चाहिँ हायर हाई बनाउन नसके भने लोवर हाई चाहिँ एउटा बनाउँछ होला जस्तो चाहिँ हामी अनुमान गरेका थियौँ। 2665, त्यसपछि गएर 2720-30को एरियासम्म र 2760सम्मको भए पनि एउटा चाहिँ बाउन्स ब्याक लिने सम्भावना चाहिँ हामीले अनुमान गरेका थियौँ भने आज चाहिँ बजार एकदमै नेगेटिभ भयो। बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ, हिजोको भन्दा आज भोल्युम बढेर आएको छ। लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ छ भन्ने कुरा चाहिँ अब हामी दिनभरिको बजारबाट पनि हामी अनुमान सहजै गर्न सक्छौँ। अब इन्डिकेटर त के हेर्नु, इन्डिकेटरले नेगेटिभ नै सिग्नल दिइरहेको छ। एमएसिडी अब हिजो हिस्टोग्राम मधुरो थियो, आज एकदमै रेड बनेर आइरहेको छ। अनि गएर आरएसआई हेर्ने हो भने आरएसआई एकदमै ओभरसोल्ड जोनतिर आइरहेको छ। हिजो थोरै माथि फर्किन्छ कि जस्तो गरेको थियो, आज फेरि तलैतिर फर्किएको छ, 30को लेभलमा देखिन्छ। एडीबाट हेर्ने हो भने पनि अब अकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसनै छ लगातार भन्ने कुरा चाहिँ हामी यो रेखाबाट हेर्न सक्छौँ। र मनी फ्लो इन्डेक्स हेर्ने हो भने पनि त्यस्तै किसिमको छ, एकदमै नेगेटिभ देखिएको छ। तर अब यो चाहिँ एकदमै ओभरसोल्ड जोनबाट अब फर्किन्छ कि जस्तो चाहिँ गरेको छ। अब यसमा चाहिँ सिधै फल भएको यो मनी फ्लो चाहिँ थोरै माथि फर्किने कोसिस चाहिँ गरेको छ, तर एकदमै अब जिरोको लेभल अथवा भनौँ न तल्लै लेभलमा झरिरहेको छ, यति बेला 7को लेभलमा देखिन्छ। अब यो एरियाबाट अथवा अब अझै पनि अलिकति एक दुई दिन थोरै करेक्सन आयो भने पनि अब बजार चाहिँ फर्किनुपर्ने लेभलमा चाहिँ मनी फ्लो इन्डेक्स पुगेको छ। त्यसले गर्दाखेरि अब बजारको सेन्टिमेन्ट चाहिँ अहिले हेर्दाखेरि इन्डिकेटर वाइज, प्राइस वाइज अथवा क्यान्डल भोल्युम सबै कुराहरू हेर्दाखेरि चाहिँ बजार नेगेटिभ नै छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ।
यसैलाई हामी सर्ट टाइम फ्रेममा हेऱ्यौँ भने कस्तो देखिन्छ? हिजोको चारैवटा क्यान्डलहरू ग्रिन बनेर अलिकति पोजिटिभ सेन्टिमेन्ट देखिन्थ्यो बजारमा भने आजको चारवटै क्यान्डल चाहिँ रेड बनेका छन्। जुन फर्स्ट क्यान्डल नै एकदमै नेगेटिभ बनेको रहेछ पहिलो घन्टामै, बियरिस इन्गल्फिङ क्यान्डल र एकदमै फुल लामो तरिकाको बियरिस माराबुजु क्यान्डल बनेको रहेछ। सेकेन्डमा अलिकति छोटो क्यान्डल बन्यो, थर्डमा सानो बन्यो र फोर्थ क्यान्डल पनि एउटा बियरिस माराबुजु टाइपकै क्यान्डल अथवा थोरै लोवर प्राइस रिजेक्सन भएको रहेछ, भोल्युम सहितको बियरिस क्यान्डल बनेको छ। सपोर्टलाई टच गरेको छ, जुन 2580 को सपोर्ट थियो अब त्यसलाई चाहिँ आजको दिनमा टच गरेको छ, थोरै माथि फर्किएको छ, एक अङ्कले भए पनि माथि अथवा एक दुई अङ्कको फर्किएको चाहिँ छ एक दुई अङ्कले माथिपट्टि, तर चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखिरहेको छ। अब आजका चारवटै क्यान्डल हेर्दाखेरि अझै पनि सिनारियो चाहिँ पोजिटिभ हुने अवस्था देखिँदैन। एमएसिडीबाट पनि आजका चारवटै हिस्टोग्राम रेड बने, आरएसआई पनि एकदमै अब ओभरसोल्ड जोनमा 24मा झरिसक्यो, अब आज पनि नेगेटिभ नै देखियो। एडीबाट हेर्दाखेरि डिस्ट्रिब्युसनै देखिएको छ, मनी फ्लो इन्डेक्स पनि एकदमै नेगेटिभ देखिएको छ। अब सर्ट टाइम फ्रेममा हिजोको दिनमा अलिकति पोजिटिभ भएर माथि आएको थियो 22को लेभलमा भने आज फेरि यो झरेर 16को लेभलमा पुगेको देखिन्छ। सर्ट टाइम फ्रेममा पनि एकदमै नेगेटिभ सेन्टिमेन्ट छ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। अहिलेको बजारलाई चाहिँ अब खासै विश्लेषण गर्नुपर्ने अवस्था केही पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने बजार घटिरहेको छ। अब राजनीतिक माहौल, अब जुन आज यो कुलमान समर्थकहरूको आन्दोलन छ, अब यी कुराहरूले चाहिँ बजार एकदमै नेगेटिभ भएको छ, किनभने धेरैजनाले समर्थन गरेको मान्छे अथवा भनौँ अब उहाँको कार्यकाललाई नै हेर्ने हो भने हामीले पनि सामान्य रूपमा अनुमान गर्न सक्छौँ कि अब उहाँको कार्यकाल राम्रै तरिकाले बितेको थियो, राम्रो कामहरू भइरहेको थियो, तर चाहिँ अब अहिले चाहिँ एकाएक उहाँलाई पदबाट जुन हटाउने काम भयो त्यसले चाहिँ अलिकति राजनीतिक माहौल नै परिवर्तन हुन्छ कि भन्ने कुरा चाहिँ लगानीकर्तालाई एकदमै अब त्यो मनमा लागेको हुनसक्छ अथवा लागेको पक्कै पनि छ। त्यो कारणले गर्दा पनि आज अलिकति बजार नेगेटिभ पनि छ। त्यो माथि चाहिँ अब चैत्र मसान्तको जुन प्रेसर छ, अब ब्याज सेटलमेन्ट गर्नुपर्ने, लगानीकर्ताहरूले चाहिँ अलिकति एउटा स्विङ चाहिँ दिन्छ कि बजारले अथवा केही भए पनि लस कभर हुन्छ कि भन्ने हिसाबले चाहिँ लगानीकर्ताले केही समय वेट गरेको जस्तो पनि देखिन्थ्यो, भोल्युम घट्दो क्रममा थियो। तर चाहिँ अब अहिले झन् राजनीतिक माहौल बिग्रिँदै गएको अवस्थामा चाहिँ लगानीकर्ताले अब योभन्दा पनि झन् धेरै घट्न सक्ने सम्भावना पनि देखेर होला आज चाहिँ बजारमा फेरि पनि अलिकति भोल्युम सहितको बिक्री भइरहेको छ अथवा घाटामै भए पनि सेयर बिक्री गरेर बाहिरिने क्रम चाहिँ अझै पनि कम भएको छैन अथवा आज झन् बढेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब हामी यसैलाई बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ के देखिन्छ? अब बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ आजको दिनमा यसले लोवर ब्यान्डलाई पनि तल धकेल्दै एकदमै अब बियरिस क्यान्डल बनेको छ। अबको लोवर ब्यान्डको सपोर्ट देखिन्छ यही 2579 को लेभलमा देखिएको छ। अहिले बजार 2582मा देखिन्छ। 2580 अब यो सपोर्टलाई टच गरेर बजार बन्द भएको छ। अब चाहिँ बजारले भोलिको दिनमा पनि सिनारियो चाहिँ अलिकति नेगेटिभ नै देखाएको छ, किनभने अब यस्तो तरिकाले बजार घटिरहेको छ। हुन त घट्दो बजारमा अब यो इन्डिकेटरहरूले त्यति धेरै काम नगर्ने पनि हुनसक्छ, किनभने बजार धेरै घटिरहेको छ, जुन कुनै बेला पनि बजार फर्किन सक्छ भन्ने पनि हुनसक्छ अथवा फर्किन पनि सक्छ। तर क्यान्डल वाइज हेर्ने भने यो बियरिस इन्गल्फिङ क्यान्डल बनिसकेपछि बजार फेरि अझै एक दुई दिन चाहिँ करेक्सन नै हुने सम्भावना चाहिँ देखिन्छ। आज एकदम स्ट्रङ बियरिस माराबुजु क्यान्डल बनेको छ, यसले चाहिँ भोलिको दिनमा पनि केही बजार घटाउने सङ्केत चाहिँ देखाएको छ। अब चाहिँ बजार 2545 यो लेभलमा चाहिँ बजार आउन सक्ने सम्भावना चाहिँ देखियो। अब यो जुन 2580लाई यसले भोलि चाहिँ ब्रेकडाउन दिएर तलतिर आयो भने जुन एरियामा चाहिँ बजार यो लो बनाएर बजार बढ्न सुरु गरेको थियो त्यही एरियासम्म बजार आउन सक्ने सम्भावना देखियो, नजिकको सपोर्ट। तर चाहिँ अब बजारको माहौल सेन्टिमेन्ट चाहिँ अझै पनि पोजिटिभ हुन सकिरहेको छैन। यो एरियामा पनि बजार अडिन्छ या अडिँदैन त्यो कुरामा पनि अब लगानीकर्ता चाहिँ शङ्का गर्नुपर्ने अवस्था चाहिँ अहिले देखिएको छ। यदि 2545सम्म पनि यो बजार सकेन भने अलिकति तलै जुन अब यो 3000 पुगेर करेक्सन आएको बिन्दु थियो 2440तिरको एरियासम्म पनि बजार नआउला भन्न सकिने अवस्था चाहिँ देखिएन। जुन अहिलेको माहौल बजारको परिस्थिति देखिएको छ त्यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ बजारले अझै पनि यो 2540-45को एरियासम्म पनि बजार टिक्ला या नटिक्ला भन्ने कुरामा चाहिँ दुविधा नै देखिन्छ। योभन्दा पनि तल आयो भने बजार चाहिँ 2440सम्मको बिन्दुमा पनि टेस्ट गर्न आउन सक्ने सम्भावना देखिन्छ। अब यदि योभन्दा पनि बजार तल जाने सिनारियो भयो भने त अब बजार बियरिस ट्रेन्डमै जान लाग्यो अथवा बियरिस नै सुरु भयो भन्ने कुरा पनि हामी सोच्न सक्छौँ। होइन भने चाहिँ अब यो एरियासम्मको अपेक्षा चाहिँ हामीले गर्न सकिन्छ अथवा यो एरियासम्म पनि भनेको झन्डै 2440सम्म पनि बजार यदि झऱ्यो भने पनि अब हामी त्यसलाई चाहिँ अचम्म मान्नुपर्ने अवस्था चाहिँ देखिएन, किनभने बजारले चाहिँ अहिलेको सिनारियो अहिलेको अवस्था चाहिँ त्यस्तै देखाइरहेको छ। तर चाहिँ यो एरियासम्म आउनुभन्दा अगाडि बजारले एउटा बाउन्स ब्याक त दिनुपर्ने हो जस्तो चाहिँ हामीलाई लागिरहेको थियो र अहिले पनि छ। बजारले चाहिँ एकचोटि यो 2580 यो एरियासम्मै नआउला भन्ने थियो, यो एरियासम्म आइसक्यो। अब चाहिँ 2545 यो एरियाबाट पनि बजार फर्किन सकेन भने अथवा सिनारियो नेगेटिभ नै रहिरह्यो र अबको आन्दोलनले चाहिँ अलिकति उग्र रूप लिने अवस्था देखियो भने चाहिँ बजारले 2440तिरको बिन्दु चाहिँ टेस्ट गर्न आउन सक्ने पनि सम्भावना देखिन्छ। अब चाहिँ बजारको सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा भयो। बजारको बारेमा धेरै विश्लेषण गर्न जरुरी पनि छैन। रिस्क म्यानेजमेन्ट गर्ने बिन्दु थियो यो 2665। योभन्दा अगाडिको यति बेलाको भिडियोमा पनि मैले भनेको थिएँ कि अब हामी यो बेलासम्म वेट गऱ्यौँ, अब 2660-65को बिन्दु हेरौँ। यदि त्योभन्दा पनि तल लाग्ने सिनारियो भयो भने चाहिँ सेन्टिमेन्ट नेगेटिभ देखियो भने यो 2660लाई ब्रेकडाउन दिने बित्तिकै यहाँनिर चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ अथवा पार्सियली भए पनि सेल गरेर केही रकम चाहिँ क्यासमा बस्यो भने अझै तल चाहिँ त्यसलाई एभरेजिङ गर्न मिल्ने अवस्था पनि रहन्छ। अथवा स्ट्रङ कम्पनीहरू राख्यो भने अलिकति विक कम्पनीहरू छन् भने यो एरियामा चाहिँ रिस्क म्यानेजमेन्ट गरेर बस्दा हुन्छ भन्ने कुरा चाहिँ भनिरहेका थियौँ अथवा त्यो कुरा भिडियोमा गरेका थियौँ भने अब चाहिँ बेच्न पनि धेरै घटिसक्यो कि अब यो एरियामा बेचेर अब हामी चाहिँ लगभग 20% भन्दा माथिको लस भइसकेको छ धेरै स्टकहरूमा। अब चाहिँ स्टप लस गर्ने बिन्दु पनि तल झरिसकेको छ। त्यो कारणले गर्दा अब हामी होल्ड गर्नु बाहेक विकल्प त केही पनि छैन। यदि अब बजार झरिहाल्यो भने पनि अब लगभग 2580 त आइसक्यो, अझै 100देखि अब 150 पोइन्ट धेरै तल आयो भने यो 2440सम्म आइहाल्यो भने पनि झन्डै 150 अङ्कको गिरावट चाहिँ हो। त्यो गिरावटलाई चाहिँ हामीले अब आफ्नो इमोसन कन्ट्रोल गरेर भए पनि यो समय चाहिँ अब होल्ड गर्न पर्ने नै जस्तो देखिन्छ। तर चाहिँ यो एरियासम्म आउँछ नै भन्ने कन्फर्मेसन चाहिँ होइन। बजारमा अलिकति यो जुन राजनीतिक माहौल छ यो माहौल चाहिँ एक दुई दिन अलिकति एक दुई दिनमा चाहिँ के यसको समाधान निस्किने प्रयास भयो भने केही अलिकति पोजिटिभ हुने सिनारियो देखियो भने त फेरि बजारले जुन कुनै ठाउँबाट पनि बाउन्स ब्याक लिन सक्ने सम्भावना देखिन्छ। अब मेरो निष्कर्ष चाहिँ यही नै हो। अब हामीले स्टप लस गर्ने बिन्दु थियो 2660को एरिया, अब त्यो एरियामा हामी स्टप लस गरेनौँ भनेपछि चाहिँ अब यो 2580मा आइसकेपछि स्टप लस गर्नुभन्दा होल्ड गर्नु नै उपयुक्त होला जस्तो लाग्छ। बाई गर्नको लागि चाहिँ हामी केही समय वेट गर्छौँ। अब चाहिँ हामीले कम्तीमा पनि EMA 5 days को रेखा हेर्छौँ हामी। EMA 5 डेजको रेखालाई यदि ब्रेकआउट दिएर माथिपट्टि क्लोजिङ दियो भने, क्यान्डलले क्लोजिङ दियो भने त्यो बेला बल्ल हामी अलिकति बाईको लागि हेर्न सक्छौँ। त्यो भनेको 2630को एरिया देखिएको छ आजको दिनमा। यो 2630 अथवा हामीले मुभिङ एभरेज नै हेर्दा पनि हुन्छ है। सामान्य मुभिङ एभरेज मात्रै हेर्दाखेरि पनि यसबाट पनि केही कन्फर्मेसन हुन्छ। अब मुभिङ एभरेजबाट हेर्ने हो भने चाहिँ 2671को बिन्दु छ, तर मुभिङ एभरेज अलिकति माथि देखिन्छ। यहाँनिर चाहिँ EMA 5 डेजलाई मात्रै हेरियो भने पनि लगभग 2630-33को एरिया छ। यो एरिया अथवा भोलि घट्यो भने पनि अब यो तलतिर आउने हुन्छ। त्यसले गर्दाखेरि बजार जहाँबाट बाउन्स ब्याक लिन्छ त्यो बेला चाहिँ हामी EMA 5 डेजलाई मात्रै हेरेर कारोबार गऱ्यौँ भने पनि केही सुरक्षित हुन सक्छौँ। EMA 5 डेजलाई ब्रेकआउट दिएर क्यान्डल माथि नै क्लोजिङ दियो भने त्यो एरियाबाट बल्ल हामी बाइङ पोजिसन लिनको लागि चाहिँ अलिकति विचार गर्न सक्छौँ। तर बजारको कन्फर्मेसन नभइकन हामी बाई पोजिसन लिनको लागि चाहिँ अहिले उपयुक्त समय छैन जस्तो लाग्छ। हस् त, अब आजको भिडियोमा यति गरौँ। भिडियोमा खासै धेरै विश्लेषण गर्नुपर्ने कुरा केही पनि छैन। यो कुरा सबैलाई थाहा भएकै कुरा हो, सबैले मनन गर्नुभएकै छ, सबैले यो कुरा बुझ्नुभएकै छ। राजनीतिक माहौल अलिकति नेगेटिभ बन्दै गएको छ र बजार पनि त्यही अनुरूप नेगेटिभ भएको छ। त्यो कारणले गर्दाखेरि अब हामी प्यानिक त छौँ नै, तर अब यति बेला कि त यो 2580 भन्दा तल अब भोलिको दिनमा अथवा भनौँ न आगामी दिनमा चाहिँ कि त सेल गर्नुभन्दा पनि अब हामी चाहिँ अलिकति समय चाहिँ वेट गर्दा बेटर होला जस्तो लाग्छ। मेरो विचारमा चाहिँ अब डिसिजन आफै गर्नुहोला। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। धन्यवाद।